यही कृपा मलाई गर्नु। कृष्ण त्वदीय पद पंकज पञ्जरान्तम अद्यैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते कृष्ण। हजुरका चरणकमल रूपी पिंजरामा मेरो मन रूपी राजहंस त्यसैमा बन्दी होस्, त्यहाँबाट बाहिर ननिक्लोस् कहिले पनि। हजुरका चरणकमलमा बन्दी होस् मेरो मन, चरणकमलमा थुनियोस् मेरो मन, चरण कमलमा अड्कियोस् मेरो मन, र हजुरका चरणकमलमा बाँधियोस् मेरो मन। जब यो कहिले त भन्दा आजै, अब यदि हजुरले ढिलो गर्नुभयो भने त्यो सम्भव छैन। म कति बेला मर्छु, कति बेला खुस्किन्छु, कति बेला सिद्धिन्छु, त्यसको केही ठेगान छैन। कफ वात पित्त भएर, कण्ठ अवरुद्ध भएर, विषयको चिन्तनले र संसारी व्यक्तिहरूको चिन्तनले मेरो मन घेरिएको बेलामा, अलमल्ल अल्मलिएको बेलामा हजुरको चरणको स्मरण हुन सम्भव छैन। अन्त्य नारायण स्मृति, अन्तिममा नारायणको स्मरण गर्नु भनेर हजुरले भन्नुभएको छ, त्यो चिन्तन हुन सम्भव छैन। त्यसैले अद्यैव मे विशतु, हे भगवान, हजुर आजै आएर मेरा भित्र हजुर आजै आएर बसिदिनु। आजै आउनुभयो भने फेरि मेरो अन्तिम बिग्रेला भन्ने डर पनि होइन, त्यति बेला नसम्हालिएला भनेर म आत्तिराख्नु पनि परेन। त्यसैले हे प्रभु, हजुरले अन्तिम मृत्यु सम्हालिदिने होइन, अहिलेको जीवन नै सम्हालिदिनु। र कहीँ पठाएर, निश्चित ठाउँमा पठाएर हजुर आफू बाहिरबाट अम्किन नखोज्नु। स्वर्ग पठाएर, नरक पठाएर, कहीँ पठाएर हजुर अम्किन खोज्नुहुन्छ, त्यो कहीँ पठाएर पनि म नअम्किनु। केवल हजुरका चरणारविन्दको स्मृति मलाई प्रदान गर्नुहोस्, हजुरका चरणारविन्दको ध्यान मलाई चिन्तन गर्नुहोस्। जसले मृत्यु अवस्थामा मैले चिन्तन गर्न सकिनँ, कफ वात पित्तले रोगै रोगले ग्रसित बनेर मुडो जस्तै म बनिराखेँ भने यदि हजुर आएर मेरा मनमा विराजमान हुनुभयो भने, मेरा हृदयमा विराजमान हुनुभयो भने त्यो अवस्था र अवस्था आउने छैन। त्यो कृपा हजुरले गर्नुहोस्।